भुन्टीले भुपेन्द्रको आँखामा आँसु देख्न सकिनन्। भुपेन्द्र भुन्टीलाई खोज्न भुन्टीको माइततर्फ लागे। बालकुमारीलाई भुपेन्द्रले भुन्टीको बदला लिँदै गए। बालकुमारीको पापको बदला बिस्तारै देखिँदै गयो। दर्शकबिन नमस्कार। आज पनि भुन्टी सिरियलमा के भइरहेको छ र अर्को भागमा के हुन्छ भन्ने बारेमा एक अर्को नयाँ रिभ्युज भिडियो लिएर उपस्थित भएको छु। भिडियोलाई भने अन्त्यसम्म हेरी साथ दिनुहोला। भुन्टीलाई बालकुमारीले यतिसम्म अन्याय, अत्याचार र दुःख दिने गर्थिन् कि बिचरा सोझी भुन्टी घरको झगडा घरैमा मिलाउनु पर्छ भन्ने सोचले सधैँ सहने गर्थिन्। यतिसम्म सहे कि भुन्टीले आफ्नो सासू बालकुमारीले मायाको नाटक गरी भुन्टीलाई लडाई बच्चा मार्ने षड्यन्त्रमा पारी भुन्टीको बच्चा मारिदिएकी थिइन् बालकुमारीले। यस्तो भुन्टीको पेटको बच्चा मारेको आफ्नो आमाको मुखबाट थाहा पाएपछि भुपेन्द्रले आफ्नो आमालाई आमा नबनी हत्यारा जेलमा कोच्छु, मेरो आँखा अगाडि नदेखी त बालकुमारी, नत्र म तँलाई मारिदिन्छु रिसले भनेका छन् भुपेन्द्रले बारम्बार बालकुमारीलाई। भूमिका भने आमा र भुपेन्द्र दाईको झगडा मिलाउन पाए हुन्थ्यो भन्ने सोचमा आमालाई क्षमा दिनु, क्षमा माग्नु भएको छ। अब नरिसाउनु दादा, आमाको औषधि उपचारको लागि पैसा दिनु भनेर भुपेन्द्रसँग मागेपछि भुपेन्द्र सुरुमा क्षमा दिएको नाटक गरी पछि बालकुमारीलाई रिसले भित्रबाट हतौडा ल्याएर हातमा हानेर हात भाँचिदिन्छन् भुपेन्द्रले बालकुमारीको। दर्शकबिन भुपेन्द्रले पहिला पहिला अन्जानमा आमातिर लागे, आमाको विश्वास गरे। अहिले आफ्नो बच्चा मरेको सुनेपछि जति पनि भुपेन्द्रले बालकुमारीको नराम्रो गरेका छन् ठिकै गरेका छन्। भुपेन्द्रले अझै ठुलो सजाय दिनुपर्ने थियो बालकुमारीलाई, किनकि बालकुमारीले भुन्टीलाई पल पलमा रुवाएकी थिइन्। यता भुन्टी भने भुपेन्द्र मिडियामा गएर रोएको भिडियो देखेपछि म यहाँ छु, म ठिक छु भनिदिनु बुवा हजुर, मैले उहाँलाई मनभित्रबाट माया गरेकी हुँ, म उहाँ रोएको देख्न सक्दिनँ, उहाँले मलाई जति दुःख दिए नि म उहाँको दुःख देख्न सक्दिनँ भनेपछि भुपेन्द्रका बाले भुपेन्द्रले अझै दुःख पाउनुपर्छ, तिमीले पाएको दुःखको अगाडि भुपेन्द्रको दुःख केही होइन, बरु तिमी चिन्ता नगर बुहारी भुन्टी, सब ठिक हुन्छ भनेर सम्झाउन थालेका छन् भुपेन्द्रका बाले भुन्टीलाई। दर्शकबिन अब भुन्टी र भुपेन्द्रको भेट कसरी होला त तपाईहरुको मनमा लाग्न सक्छ। अब भने भुपेन्द्र भुन्टीलाई खोज्न भुन्टीको माइत जान्छन्। भुन्टीको माइतमा आफूले गरेको गल्तीको क्षमा माग्छन् भुन्टीको बाआमासँग। पक्कै पनि भुन्टीका बाआमाले क्षमा दिएपछि भुन्टीका बाआमाले तपाईकै घरमा भुन्टी छ भनेपछि भुन्टी र भुपेन्द्रको पुनः मिलन हुनेछ। बालकुमारीले भने अझै पनि भुन्टीलाई नछोड्ने सोचेकी छिन्। बालकुमारीलाई साथ दिने भनेको भूमिकाले मात्रै हो। यदि भुपेन्द्रले बालकुमारीलाई जेल नहालेसम्म बालकुमारीले भुपेन्द्र र भुन्टीको बीचमा कुनै न कुनै खेल खेली भुन्टी र भुपेन्द्रलाई दुःख दिने निश्चय नै छ। त्यसकारणले भुपेन्द्रले आफूले सजाय दिनुभन्दा नि कानुनको सहारा लिएर बालकुमारीलाई जेल हाल्नु उत्तम हुन्छ भन्दै आजको यस रिभ्युज भिडियोबाट म बिदा हुन्छु। फेरि पनि यस्तै भिडियो लिएर आउनेछु। भिडियोलाई भने एक लाइक र च्यानललाई एक सब्सक्राइब गरिदिनु होला भन्दै बिदा हुन्छु। हस्त, धन्यवाद।